नमस्कार सम्पूर्णमा राधे गोविन्द। अस्ति मैले धृतराष्ट्र जन्मेसम्मको पढेको थिएँ। धृतराष्ट्र अन्धा जन्मे, जन्मेकै दिन र तिनी राज्य गर्न योग्य भएनन् भनेर फेरि सत्यवतीले व्यासमुनिलाई बोलाउँछिन् र फेरि सन्तान पैदा गरिदिनु भनेर भन्छिन्। अनि व्यासमुनि आउँछन्। अब पाण्डुको उत्पत्ति हुन्छ। सबैले सुन्नुहोला है साथीहरू। आई व्यास गरे नियोग अघि झैँ अर्की बुहारीसित, जाँदा सामु भएर रूपकी साह्रै साह्रै डराइन्ती त। छोरा श्वेत स्वरूपका हुन गए ती पाण्डु पैदा जब, डाकिन फेरि सुपुत्र खातिर त्यहाँ श्री व्यासलाई तब। पहिलेको डर सम्झी आफू नगई ती अम्बिकाले पनि दासीलाई गरी श्रृङ्गार मुनिको सामु पठाइन्। अनि राम्रा चाकरीले प्रसन्न मुनिजीलाई गराई जब, गर्भाधान गरिदिए वर पनि दासत्व छुट्ने तब। मातालाई सबै भनी उऋण भई श्री व्यास फर्की गए। ज्ञानी उत्तम पुत्र ती विदुरजी धर्मांशले जन्मिए। राजा पाण्डु भए पनि सकल काम ती भीष्म नै गर्दथे। नीतिपूर्वक राज्य शासन गरी रैती खुसी पार्दथे। गान्धारी सुबलक्षणा सुबलकी छोरी थिइन् सुन्दरी, तिनको श्री धृतराष्ट्रका सँग बिहा गर्दा भए त्यही घरी। छोरा हुन् धृतराष्ट्रका 100 जना हुन् ज्येष्ठ दुर्योधन, वेश्याका सुत हुन् युयुत्सु नृपका साह्रै थिए सज्जन। दुटी पत्नी ती पाण्डुका पनि थिए माद्री र कुन्ती, अनि तिनकै पुत्र ती पाँच पाण्डव थिए विख्यात योद्धा पनि। कुन्तीलाई मिल्यो अघि शिशु छँदै जो मन्त्र आकर्षिणी, डाकिन श्री रविलाई झट्ट यसको गर्छु परीक्षा भनी। यो वृत्तान्त सुनेर शौनकजीले बिन्ती गरे सादर, जन्मेथे रविपुत्र कर्ण कसरी कुन्तीजीका सुन्दर। कुन्ती माद्री दुवै प्रिया हुन गए ती बान्टुका के गरी, तिनका पुत्र ती पाँच पाण्डव भए के युक्तिले कुन घरी। यस्तो बिन्ती सुनेर शौनकजीको देखेर श्रद्धा पनि लागे वर्णन गर्न ती सब कथा श्री सूत ज्ञानी मुनि। हे राजन यदुवंशका नरपति ती शूरसेन जो थिए, तिनकी पुत्री थिइन् पृथा गुणवती, ती पाल्न माग्दा दिए। बहिनी हुन् तिनी उग्रसेन नृपकी बहिनी हरिकी थिइन्, कुन्ती नाम भयो प्रसिद्ध भवमा ती मावली मै रहिन्। कुन्ती भोज कहाँ सदा अतिथिको सत्कार गर्नु भनी, सुम्पे काम पृथा कुमारी कन त्यो गर्थिन् खुसीले तिनी। दुर्वासा ऋषिजी कुनै दिन पुगे ती भूपतिको घर, तिनको चाकरी ती पृथा सुमुखीले गर्दी भइन् सादर। डाक्ने छौ जुन वेदता कनौही हाजिर होलान् भनी आशी डाक्ने छौ जुन देवता कनौही हाजिर होला भनी आशीर्वाद दिई गए मुनि जसै गर्छु परीक्षा भनी। जय मा जगत जननी।